व्यवस्थापिका संसद राज्य व्यवस्था समितिको आइतबारको बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले भूकम्पबाट आवास गुमाएका कोही पनि नछुट्ने गरी पुनः सर्वेक्षण गराउने प्रतिबद्धता जनाउनुभयो। राजनैतिक अवस्थाका आधारमा अनुदान प्राप्त गर्ने व्यक्तिको सूची सार्वजनिक गरिएको तथा सरकारको नेतृत्वमा रहेको पार्टी निकट निर्माणको जिम्मेवारी दिइएको भनी आलोचना खेपिरहेको अवस्थामा प्राधिकरणले पुनः सर्वेक्षणको प्रत्याभूति गराएको हो।
प्राविधिक हिसाबले इन्जिनियरिङ तर्फको मास लेभलको कम्युनिकेसन हाम्रो बिचमा ग्याप छ। भूकम्प पद्धति घर बन्ने खालको कुराको चाहिँ कस्तो खालको गर्दाखेरि ठिक हुन्छ, त्यो नलेज चाहिँ ट्रान्सफर गर्ने कुराका निम्ति हामीले गाउँमा चाहिँ तपाईँको इन्जिनियरहरू मार्फत त्यो मास कम्युनिकेसन गर्ने कुरा पनि चाहिँ जाओस् भनेर भनेका छौँ।
भूकम्पमा आवास गुमाएका 5,33,454 घर परिवार मध्ये प्राधिकरणले हालसम्म 5,800 जनासँग घर बनाउन अनुदान सम्झौता गरेको छ। मर्मतलाई रु 50,000 बनाउनु पर्नेलाई रु 2 लाख प्राधिकरणले सामान्य मर्मत गरेर बस्न सकिने घरका लागि प्रति घर परिवार रु 50,000 तथा नभत्काइकन बस्नै नसक्ने घरका लागि प्रति घर परिवार रु 2 लाख सहयोग उपलब्ध गराउने गरी निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पठाउन लागि जानकारी दिइएको छ। प्राधिकरणले भने सांसदलाई भूकम्प प्रभावित क्षेत्रमा भइरहेको कामको अनुगमन र समीक्षा गरी सुझाव र निर्देशन दिन अनुरोध गरेको छ। गत वर्षको भूकम्पबाट 14 जिल्ला अति प्रभावित भएका थिए भने 31 जिल्लामा त्यसको असर परेको थियो। भूकम्पमा परेर 8,790ले ज्यान गुमाए भने 22,300 जना घाइते भए। भूकम्पबाट क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माणका लागि रु 6 खर्ब 69 अर्ब बजेटको प्रारम्भिक अनुमान गरिएको छ। भूकम्पबाट 4,94,852 निजी घर र 2,656 सरकारी भवन क्षतिग्रस्त भएका थिए।